हल्दी खेतीमा भाउको गिरावट, किसानहरू असन्तुष्ट। गेजिङ जिल्लाको याङथाङ समष्टि अन्तर्गत याङतेका स्थानीय किसानहरूले हल्दी खेतीको मूल्यमा आएको गिरावटका कारण असन्तुष्ट भएका छन्। भारत सरकारको Mission Organic Value Chain Development for उत्तर पूर्व क्षेत्र अन्तर्गत सञ्चालनमा रहेको Kanchenjunga Organic Producer Cooperative Society याङतेको अधीनमा रहेका 18 एफआइजीहरूमध्ये इको इडिजी एफआइजीले यस वर्ष हल्दी उत्पादन गरेको थियो। इको इडिजी एफआइजीले अप्पर याङतेमा सामूहिक रूपमा हल्दी खेती गर्दै आएको छ। सन् 2023मा रोपिएको हल्दी यस वर्ष 2025मा खनेर बजारमा बिक्री गरेका छन्। 40 मन हल्दी रोप्दा 100 मन उत्पादन भएको थियो, जुन अपेक्षाकृत राम्रो उत्पादन मानिन्छ। तर किसानहरूले भने बजार मूल्यमा भारी गिरावटका कारण ठूलो घाटा बेहोर्नु परेको गुनासो गरेका छन्। यस वर्ष हल्दीको मूल्य निकै कम भएपछि किसानहरू आक्रोशित भएका छन्। उनीहरूले हल्दी बेच्दा प्रति किलो 18 रुपैयाँ मात्रै पाएका छन्, जुन लागत मूल्यभन्दा निकै कम भएको बताउँछन्। किसानहरूको अनुसार कम्तीमा पनि 40 रुपैयाँ प्रति किलो मूल्य हुनुपर्ने थियो, ताकि लागत उठाउन सकियोस्। तर अहिलेको मूल्यमा नाफा नहुने मात्र होइन, लगानी समेत उठ्न नसक्ने आवश्यक अवस्था रहेको उनीहरूको गुनासो छ। हल्दी खेती गर्दा किसानहरूले बिउ, मल, मजदुर, सिँचाइ, प्रशोधन र यातायात लगायत विभिन्न खर्चहरू बेहोर्नु परेको थियो। जैविक उत्पादन भएका कारण रासायनिक मलको सट्टा प्राकृतिक मल प्रयोग गर्नुपर्ने, बजार व्यवस्थापन गर्नुपर्ने, साथै उचित भण्डारणको अभावले गर्दा किसानहरूले थप समस्या भोग्नु परेको गुनासो छ। एक किसानका अनुसार हल्दी खेती गर्दा राम्रो श्रम, समय र लगानी धेरै भइरहेको छ, तर अहिलेको मूल्यले हामीलाई ठूलो घाटा बेहोर्नु परेको उनले बताएका छन्। यस्तो अवस्थामा अब खेती गरेर फाइदा छैन उनले भने। किसानहरूले अब खेती गर्न छोड्ने चेतावनी समेत दिएका छन्। यदि उचित मूल्यको सुनिश्चितता नभए, विभागले मूल्य समायोजनको पहल नगरे वा बजार व्यवस्थापन प्रभावकारी नभए उनीहरूलाई हल्दी खेती बन्द गर्न बाध्य बनाउने बताएका छन्। किसानहरूको आक्रोशितलाई ध्यानमा राख्दै कञ्चनजङ्घा अर्ग्यानिक प्रोड्युसर कोअपरेटिभ सोसाइटीका पद अधिकारीहरूले यो विषयमा उचित कदम चाल्ने र प्रतिबद्धता जनाएका छन्। उनीहरूले बजारमा उचित मूल्य पाउने वातावरण सृजना गर्न प्रयास गरिरहेको पनि बताएका छन्। किसानहरूले सरकारलाई हल्दीको न्यूनतम समर्थन मूल्य एमएसपी तोक्न आग्रह गरेका छन्। बजारको उत्तर चढावका कारण किसानहरू सधैँ घाटामा जानु नपरोस् भने उचित मूल्य निर्धारणको नीति लागू गर्नुपर्ने उनीहरूको माग रहेको छ। यस वर्ष हल्दीको मूल्यमा भएको गिरावटले सिक्किमका किसानहरूलाई ठूलो आर्थिक सङ्कटमा पुर्याएको छ। यदि विभाग र सरोकारवाला निकायहरूले तत्काल उचित कदम नचाले किसानहरूले हल्दी खेती परित्याग गर्ने सम्भावना बलियो देखिन्छ। यो समस्याको दीर्घकालीन समाधान खोज्न राज्य सरकार, सहकारी संस्था तथा व्यापारीहरूबीच समन्वयक आवश्यकता देखिएको छ।
सुविधा पाएका छौँ, जस्तै सुन्तलाको बिउ पाएका छौँ, ग्रिन पीको बिउ पाएका छौँ। अन्त हाम्रो सर्कलमा नपर्दा पनि अरूले कार्डाममको सिड्सहरू पायौँ, सिड स्याम्पलिङ पायौँ। अन्त हाम्रोमा भर्खरै जस्तै अदुवाको बिउ पनि प्रोभाइड भएको छ। अन्त यो जति पनि प्रडक्सन निस्किन्छ त्यसलाई ट्रान्सपोर्टको लागि गाडी पनि पाइएको छ।